सकिने कि सच्चिने भन्ने बारम्बार कुरा उठ्थ्यो र होइन होइन सच्चिने हो, सकिने त ठाउँै छैन भन्नुहुन्थ्यो। तर आज चाहिँ यस्तो पोइन्टमा उहाँहरू आउनु भएको छ कि ठ्याक्कै सकिने अरू सच्चिने, 6 महिनामै चुनाव छ, यहीँबाटै सुरु हुने हो, सकिने कि सच्चिने भन्ने। हजुरलाई के लाग्छ?
सच्चिने भनेको के हो भन्दाखेरि कुनै चिज बिग्रँदै थियो, तपाईँ एउटा गन्तव्यमा हुनुहुन्थ्यो, तपाईँलाई बिच बाटोमा चाहिँ नि यो बाटो गलत हो भने थाहा भएपछि तपाईँ सच्चिने हो। जब तपाईँ गलत बाटो हिँडेर भिरको डिलमा तपाईँको पैताला पुगिसकेपछि तलको ग्राभिटीले तपाईँलाई तान्छ।
सच्चिन्छु भनेर पनि ठाउँ छैन त्यहाँ,
ठाउँ हुँदैन, त्यो तलको ग्राभिटीले तान्छ कि त्यो गुरुत्वाकर्षण हुन्छ नि तलको। अब त्यो यसरी आयो भने यदि यहाँनिर आएर सच्चियो भने ऊ ब्याक हुन सक्दैन, यसको तलको ग्राभिटीले उसलाई तान्छ। तपाईँ यहीँ बिचबाटै तपाईँ सच्चिनुपर्छ। एउटा कुरा त्यो सच्चिने भनेको त्यो हो, यसको टाइम हुन्छ सच्चिनेमा। अब मलाई के लाग्छ भन्दाखेरि अहिले धेरै साहित्यमा दर्शनमा एउटा शब्द आएको छ, भर्खरै नयाँ नयाँ शब्द आएको छ, डिकन्स्ट्रक्सन भन्छ, हामी विनिर्माण भन्छौँ हामी। अब यी तीन दलहरू विनिर्माणमा नगइकन सुख छैन, अब सचिएर हुँदैन। त्यो विनिर्माण भनेको के हो? तपाईँको भित्तो चिरा पर्यो भने तपाईँ टालेर त्यो माथि रङ लगाइदिने हो भने दुरुस्त हुन्छ, तर एक बित्ता चिरियो भने के हुन्छ? एक बित्ता फराकिलो भएर चिरियो र भित्र र बाहिर भङ्ग देखियो भने के हुन्छ? त्यो घरमा तपाईँ बस्नु हुँदैन, त्यो घर जोखिममा भयो। अब गर्ने के त? त्यो घरलाई जरैदेखि भत्काउने र के के चिज काम लाग्ने छन् पुनर्निर्माण गर्दाखेरि, काठहरू, ढुङ्गाहरू, छैन, एकातिर राख्ने, अनि काम नलाग्ने चिजलाई एकातिर राखेर चाहिँ ट्रकमा हालेर चाहिँ कतै थुपारिदिने र एउटा नयाँ घरको निर्माण गर्ने।
यसलाई अब टालेर सम्भव छैन,
जग त्यही हुन्छ, घडेरी त्यही हुन्छ, घडेरी पनि त्यही हुन्छ, जग पनि त्यही हुन्छ, अधिकांश निर्माण सामग्री पनि त्यही हुन्छन्, घर नयाँ बन्छ।